यो श्रवण दृष्टिविहीन संघ नेपाल भनेको विशेष गरी आँखा र कान दुवैमा समस्या हुने व्यक्तिहरूको लागि खोलिएको संस्था हो। हामी अब यही देशका नागरिक, यही देशमा बसेपछि हामीले कहिल्यै पनि केही भएन भन्ने कुरा, निराशाका कुरा गर्ने नै होइन। यो चाहिँ धेरै कारणहरू छन् सूर्यजी। कतिपय चाहिँ उमेरै नपुगी, जस्तो महिनै नपुगी बच्चा जन्मिने, यो नेपालमा मात्रै होइन, अहिले चाहिँ असार 13 गते विश्वभरि नै श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूले चाहिँ यो दिवस मनाउँदैछन्। चुनौतीमा पनि अवसर छन् है, चुनौतीमा अवसर छन् र हाम्रो अपाङ्गताले चाहिँ त्यसलाई रोक्दैन। प्रत्येक चोकमा, जस्तो हामी दौडिने चोकहरूमा सीसीटीभी क्यामेराको पनि व्यवस्था गरिसकेका छौँ।
यहाँ त भोट ब्याङ्कको रूपमा मात्रै काम गर्यो भनेर भन्छन्।
हो, त्यो चाहिँ भएकै त्यही हो।
नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रम यहाँले थ्री एन्जल्स बहसको रूपमा टेलिभिजन मार्फत हेर्दै आइरहनु भएको छ र पक्कै पनि हामीले सामाजिक, आर्थिक, राजनीतिक सबै खाले विषयवस्तु, सङ्घ संस्थाका गतिविधिहरू अनि त्यसै विभिन्न अभियन्ताहरूसँग जोडिएर हामीले कुराकानी गर्ने गर्छौँ। नेपाल सरकारले 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई भनेर वर्गीकरण गरेको छ र तिनीहरूको क्षेत्रमा केही न केही कामकाजहरू भइ नै रहेको छ र कति अहिले यो नीति तथा कार्यक्रम तपाईँले पनि कति क्षेत्रका बारेमा अध्ययन गर्ने मौका पाउनुभयो होला र त्यति नीति तथा कार्यक्रममा समेट्न सकिएका छन् या छैनन्, यी सबै बहसका विषयहरू हुन्। र आज म कुराकानी गर्न गइरहेको छु खास गरी श्रवण दृष्टिविहीन संघ नेपाल भन्ने एउटा संस्था छ पोखरामा र यो संस्थाका विषयमा अब नेपालमा होइन, नेपालमा पोखरामा यसको केन्द्रीय कार्यालय र यो संस्थाले वर्षेनी कुनै न कुनै कार्यक्रम गरिरहेको हुन्छ हेलन केलरको जन्म जयन्तीको अवसरमा र यो कार्यक्रम यो पटक पनि खुल्ला सडक दौड प्रतियोगिता गरिँदैछ। यो लगायत यो श्रवण दृष्टिविहीन संघ नेपालले गर्ने काम, यसका गतिविधिहरू कतिको चुस्त दुस्त छन् कि चुनौती छन् भनेर विषयमा कुराकानी गर्नको लागि मैले श्रवण दृष्टिविहीन संघ नेपालका सचिव हरि केसीज्यूलाई स्टुडियोमा आमन्त्रण गरेको छु। हरिजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आराम छु।
कार्यक्रममा तपाईँलाई स्वागत गर्दछु।
हस्, धन्यवाद सूर्यजी।
अब यो श्रवण दृष्टिविहीन संघ नेपालका बारेमा हाम्रो दर्शकलाई बताइदिनुहोस् न, यो कस्तो खाले संस्था हो, के काम गर्छ?
हजुर, यो श्रवण दृष्टिविहीन संघ नेपाल भनेको विशेष गरी आँखा र कान दुवैमा समस्या हुने व्यक्तिहरूको लागि खोलिएको संस्था हो। यसको स्थापना 2068 साल फागुन 15 गते भएको हो। 2068 सालदेखि निरन्तर रूपमा चाहिँ हामीले श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूको हक अधिकारको लागि आवाज उठाउने काम गरेका छौँ र अहिलेसम्म हामीसँग 100+ मेम्बर हुनुहुन्छ उमेर पुगिसकेका र उमेर नपुगेका बालबालिकाहरू पनि 150को हाराहारीमा हामीसँग जोडिनु भएको छ, तर उहाँहरू सदस्यको रूपमा चाहिँ हुनुहुन्न।
यो श्रवण दृष्टिविहीनहरूका बारेमा यसको स्टडी कसरी भयो, कसरी अनुसन्धान भयो, कसरी पत्ता लाग्यो र तपाईँहरूले कसरी काम गरिरहनु भएको छ, कुन कुन कामहरू गरिरहनु भएको छ?
यस्तो भयो, हामी यो श्रवण दृष्टिविहीन संघ स्थापना गर्नु अगाडि चाहिँ विशेष गरी बहिरा साथीहरूको दृष्टि क्षमता घट्दै जाने र दृष्टिविहीन साथीहरूको सुनाइ क्षमता घट्दै जाने अवस्थाको एउटा सिर्जना भयो।
भनेपछि बहिरो पनि हुन सक्ने भयो, दृष्टिविहीन पनि हुन सक्ने भयो।
हजुर, एकदम एकदम हजुर। अनि त्यो भइसकेपछि हामीले सङ्ख्यात्मक रूपमा चाहिँ यसको सङ्ख्या अलिकति बढी भइसकेपछि विभिन्न जिल्लाका नेत्रहीन सङ्घ प्लस बहिरा सङ्घहरूसँग समन्वय गरेर उहाँहरूको आँखा कान परीक्षण गरेर चाहिँ अब चाहिँ हामी पनि अधिकारको लागि एकजुट हुनुपर्छ भन्ने आवश्यकता महसुस गरेको कारणले गर्दा चाहिँ हामी यसरी जोडिएका छौँ।
हजुर, हामी 7वटै प्रदेशमा हाम्रो शाखा विस्तार भइसकेको छ।
अहिले हामी सातैवटा प्रदेशमा चाहिँ पुग्न सकेका छैनौँ। सीमित स्रोत साधन प्लस सबैका आवश्यकताका विषयहरू अलिकति बढी भएको हुनाले चाहिँ हामीसँग पनि स्रोत साधनको अभाव भएको कारणले गर्दा अहिले तिनवटा प्रदेशमा चाहिँ हामी छौँ। जस्तो पोखरामा, यहाँ गण्डकी प्रदेशमा पोखरा भइहाल्यो, कोशी प्रदेशमा मोरङमा छौँ हामी, त्यसपछि लुम्बिनी प्रदेशमा चाहिँ रूपन्देहीमा छौँ हामी।
हाम्रो यो चाहिँ हाम्रो केन्द्रीय कार्यालय हो।
अनि हजुर, यो चाहिँ हाम्रो केन्द्रीय कार्यालय हो।
हजुर, अब केन्द्रमा बसेर पोखरामा बसेर काम गरिरहनु भएको छ, कतिको चुनौतीपूर्ण छ यो श्रवण दृष्टिविहीनको क्षेत्रमा काम गर्नको लागि चाहिँ?
हजुर, यो चाहिँ धेरै चुनौतीपूर्ण छ सूर्यजी। अहिले चाहिँ हामी विशेष गरी पहिचानमा नै हाम्रो समस्या छ, किनकि आँखा कान चेक गर्दा चाहिँ चेक गरेर मात्रै पनि उहाँहरूलाई श्रवण दृष्टिविहीन भन्ने त हो, तर उहाँहरूको सुनाइ क्षमता बढी कहिले स्वाट्टै घट्ने, कहिले दृष्टि क्षमता स्वाट्टै घट्ने स्वाट्टै बढ्ने होइन। यस्तो कारणले गर्दा चाहिँ विशेष गरी हामीले सहायक सामग्रीको अवस्था चाहिँ अहिले अलिकति जटिल बनेको छ। विशेष गरी दृष्टिविहीन व्यक्तिहरू जसलाई चाहिँ सुनाइमा समस्या छ उहाँहरूलाई श्रवण यन्त्र लगाउनु पर्यो। श्रवण यन्त्र एकदमै महँगो पनि छ र नेपालमा पनि नबन्ने अवस्था रहेको छ। र
तर यो खरिद प्रक्रियामा त सरकारले केही न केही सहुलियत दिया होला नि।
अहिले चाहिँ कर छुटको कुरा चाहिँ थोरै आएको छ, तर पूर्ण रूपमा चाहिँ लागू भएको अवस्था चाहिँ छैन। तर चाहिँ सहुलियत दिने कुरा चाहिँ सुरु चाहिँ भएको छ अहिले।
नीति तथा कार्यक्रमको कुराकानी गर्दाखेरि तपाईँहरूले यो वर्ष आर्थिक वर्ष 2083-84 को बजेटलाई हेर्दाखेरि कतिको तपाईँहरूलाई समेटेको, तपाईँहरूको मुद्दाहरूमा कतिको सरकार सिरियस भएको देखिन्छ?
त्यो हजुर, अब यस्तो छ, अब अपाङ्गता पुनर्स्थापना केन्द्र सातैवटा प्रदेशमा खोल्ने चाहिँ सरकारले भनेको छ होइन। अब त्यो बाहेक चाहिँ त्यहाँ भित्रभित्रका बुँदाहरू मैले पनि त्यति धेरै अध्ययन गर्ने मौका पाएको छैन होइन। तर हामीले यो भएन यो भयो भन्नुभन्दा पनि हामी सरकारसँग निरन्तर रूपमा एडभोकेसी गरिरहेकै छौँ मन्त्रालयहरूमा, र आशा गरौँ अब बिस्तारै बिस्तारै काम होला, किनकि अहिले नयाँ जनलहर नयाँ सरकार पनि छ होइन। त्यो भएपछि अब बिस्तारै काम हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
जस्तो अहिले बालेनको स्पिड जसरी चलिरहेको छ नि, त्यो आधारमा जस्तो सुकुम्बासी बस्तीकोमा डोजर लागेकोदेखि लिएर हरेक गतिविधिहरू, पछिल्ला गतिविधिहरू हेर्ने हो भने जस्तो एसईई परीक्षाको नतिजा त्यति छिटो सार्वजनिक हुन सक्नु होइन, यी स्पिडहरू हेर्दाखेरि तपाईँलाई काम गर्छ होला बालेनले भन्ने विश्वास लागेको छ?
हजुर हजुर होइन, हामी अब यही देशका नागरिक, यही देशमा बसेपछि हामीले कहिल्यै पनि केही भएन भन्ने कुरा, अब निराशाका कुरा गर्ने नै होइन। हामीले हिजो पनि हुन्छ नै भनेका थियौँ, केही भए हिजो पनि कामै नभएको चाहिँ होइन नि त, तर जति हुनुपर्ने चाहिँ त्यो भएको थिएन। त्यो भएर होइन आशाको सञ्चार चाहिँ अहिले गराएको छ यो सरकारले, हुन्छ होला सायदै काम चाहिँ।
हुन्छ भन्ने लागेको छ जोस्।
हजुर
हजुर, अब त्यो सँगसँगै अब जस्तो तपाईँहरूको सरकारसँग एडभोकेसी भइरहेछ भन्नुभयो नि, मुद्दाहरू चाहिँ के के हुन् खास?
हजुर, मुद्दाहरू चाहिँ विशेष गरी हाम्रो श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूलाई अब चाहिँ हामीले रोजगारसँग जोड्नुपर्छ।
संसारको चाहिँ पुग्यो?
सञ्चारमा पनि हामी काम गरिरहेकै छौँ, किनकि सञ्चारमा हामीले यत्रो वर्ष लगभग 68 सालदेखि अहिलेसम्म काम गरिरहेछौँ हामीले। त्यो भनेर मैले रोजगारीको क्षेत्रलाई जोड्दै गर्दा अरू अरू मुद्दा चाहिँ हाम्रा छँदै छैनन् भन्ने चाहिँ होइन। विशेष गरी श्रवण दृष्टिविहीन भएका युवा साथीहरू जसले चाहिँ +2 सम्मको अध्ययन गरिसक्नुभयो, कतिपयले ब्याचलरको अध्ययन गरिसक्नुभयो होइन, उहाँहरूलाई चाहिँ काम पाउन चाहिँ एकदम गाह्रो हुने भयो। एक त
एउटा कुरा रोजगारको क्षेत्र भयो होइन, अर्को कुरा सञ्चारकै कुरा गर्दाखेरि चाहिँ कतिपय साथीहरूले भन्नुभयो घरमा पनि एउटा न एउटा चाहिँ उसको चाहिँ दोभाषे भइदियो भने हुन्थ्यो भन्ने जस्तो कुराहरू पनि पब्लिक फोरममा सुन्ने गर्छु।
हजुर हो,
अब त्यस्तो कुराहरूले चाहिँ कतिको चुनौतीपूर्ण छ?
यो धेरै चुनौतीपूर्ण छ। यो दोभाषेको तालिम गर्ने होइन। अब अहिले प्रदेश मन्त्रालय चाहिँ प्रत्येक जिल्लामा 4 लाख रुपियाँ छुट्याएको भन्ने कुरा चाहिँ मैले जानकारी पाएको छु होइन। यो दोभाषे भनेको त हामीले सहायक सामग्री नै भनिरहेछौँ हामीले। जस्तो दृष्टिविहीन साथीहरू लट्ठी टेक्नुहुन्छ होइन, हामी हियरिङ एड प्रयोग गर्छौँ, त्यस्तै दोभाषे बिना पनि हामी सञ्चार गर्न सक्दैनौँ। त्यो भएर दोभाषे एउटा सहायक सामग्री हो।
यो चाहिँ मलाई भनिदिनुहोस् न, जस्तो तपाईँको चाहिँ तपाईँ स्वयं श्रवण दृष्टिविहीन हो होइन, तर तपाईँलाई कहिले थाहा भयो कि म श्रवण दृष्टिविहीन हो भनेर?
हो हो, यस्तो भयो सूर्यजी, मेरो 2067देखि कानमा समस्या आयो। कानमा समस्या आएपछि मैले 1-2 वर्ष चाहिँ उपचार गराएँ, केही हल्का पनि भयो जस्तो भयो।
तर त्यसले दीर्घकालीन रूपमा काम गरेन। फाइनल्ली चाहिँ म काठमाडौँ गएर डक्टरसँग चेकअप गराउँदा चाहिँ डक्टरले यो कानको नसा सुकेको हो, अब यसको कुनै पनि उपचार छैन, तपाईँले श्रवण यन्त्रको प्रयोग गर्नुपर्छ भनिसकेपछि म चाहिँ अब श्रवण शक्तिमा नि समस्या भयो, मेरो दृष्टि पनि गुम्यो, दृष्टि त मेरो जन्मजातै गुमेको थियो। त्यसपछि चाहिँ ए म पनि श्रवण दृष्टिविहीन वर्गभित्र पर्दो रहेछु भन्ने कुरा चाहिँ श्रवण यन्त्र प्रयोग गरेपछि मैले थाहा पाएँ।
बल्ल थाहा भयो है।
हजुर
अहिले तपाईँ र म सञ्चार गरिरहेका छौँ नि, कतिको यो तपाईँलाई सहज भएको छ?
हजुर। यस्तो छ, मैले तपाईँलाई अब अनौपचारिक रूपमा पनि भनेको थिएँ, मैले कानमा मेसिन लगाएको छु र तपाईँ अलिकति चर्को पनि बोलिरहनु भएको छ, त्यो हिसाबमा मलाई धेरै नै सहज छ अहिले।
ए हजुर, भनेको अब अलिकति बिस्तारै बोलेर तपाईँसँग सञ्चार गऱ्यो भने चाहिँ नजिक बस्नु पर्यो, अनि नत्र टाढाबाट चाहिँ।
हजुर हजुर
अनि जस्तो हामी मिडियाहरूमा बस्दाखेरि हेडफोनहरू युज गर्छौँ होइन, तपाईँ त्यस्तो हेडफोनले चाहिँ कुनै असर पार्छ पार्दैन?
हजुर। मैले ठ्याक्कै युज गर्ने गरेको छैन हेडफोनहरू अहिले, किनकि मैले जब श्रवण यन्त्र लगाउन थालेँ त्यसपछि कानमा हेडफोन लगाउने, इयरफोन लगाउने काम चाहिँ मैले कहिले पनि गरेको छैन। यो एकदम कानमा दुखाइ पनि हुने एउटा होइन। र अर्को कुरा, मैले जब श्रवण यन्त्र खोलेर इयरफोन र हेडफोन लाउँछु, बाहिरी वातावरणको कुनै पनि ज्ञान हुँदैन मलाई, त्यो भएर पनि मैले प्रयोग गर्ने गरेको छैन।
ए अब यो तपाईँले जुन श्रवण यन्त्र प्रयोग गरिरहनु भएको छ नि, यो श्रवण यन्त्र कतिको भनौँ न अब पहुँचभित्र छ, मूल्य चाहिँ तिर्न सकिन्छ कि अब तपाईँहरूलाई अब सरकारले केही चाहिँ सहुलियतमा दिने गरेको छ कि कस्तो छ?
हजुर। छैन, यो चाहिँ मैले 55,000 हालेर आफैले किनेको हो 4 वर्ष अगाडि। त्योभन्दा अगाडि चाहिँ मैले एउटा किनेको थिएँ 50,000को। यो श्रवण यन्त्र भनेको नि यो मोबाइल कम्प्युटर जस्तो फेरिरहनु पर्ने हुन्छ क्या 4-5 वर्षमा।
अनि त्यो त अब यस्तोमा त अब यो दृष्टिविहीन साथीहरूलाई त सेतो छडीविहीन पनि नबनाउने र किन्न पनि नलगाउने भन्ने अभियानमा छ एउटा संस्था नेत्रहीन सङ्घ होइन, भने जस्तै यो श्रवण दृष्टिविहीन सङ्घ नेपालले यो काम गर्न सक्छ कि सक्दैन?
हजुर हजुर। अब हामीले यसको लागि प्रयास गरिरहेकै छौँ, सायद अक्षय कोष एउटा खोलेर वार्षिक रूपमा एउटा व्यक्तिलाई भए पनि श्रवण यन्त्र दिन सकिन्छ कि भन्ने हाम्रो अब प्लानिङ छ होइन। यसमा बिस्तारै हामी काम गर्दैछौँ। अब यो किन्नु नै चाहिँ अलिकति चुनौतीपूर्ण छ र फेरि नकिन्नुको विकल्प पनि छैन क्या हामीलाई।
विकल्प पनि छैन होइन।
हो।
ऋण धन गरेर भने सरकारी जागिर हुने मान्छेहरूलाई त ठिकै छ, सरकारी जागिर नहुने मान्छेलाई त समस्या भयो नि त होइन।
हजुर हजुर। हो हो।
कि यसको बिमाहरू केही हुन्छ, त्यो बिमा मार्फत दिने भने त्यस्तो केही हुन्छ?
बिमाको लागि चाहिँ अलिकति पैसा धेरै नै थप्नुपर्ने भयो होइन। बिमा त उहाँहरूले दिइहाल्नुहुन्छ हामीलाई, तर कुरा चाहिँ अब आर्थिकै आयो, किनकि एउटा श्रवण यन्त्रको तपाईँको 50-55 हजार, किनकि हाम्रो कानमा चाहिँ धेरै नै समस्या भएको, जति कानको सुनाइ शक्ति कमजोर हुन्छ त्यति महँगो खाले श्रवण यन्त्र, त्यो चाहिँ अलिकति शक्तिशाली श्रवण यन्त्र पाउन चाहिँ 8,000को 10,000को पनि पाइन्छ श्रवण यन्त्र, नपाइने होइन। तर हाम्रो सुनाइ क्षमताको कारणले गर्दा चाहिँ अलिकति ठुलै मूल्यको लाउनु पर्ने भएको भएर चाहिँ यस्तो छ।
त्यो छ होइन।
हजुर
अब यो सँगसँगै अब श्रवण यन्त्र प्रयोग गरेर त अब संसारमा सजिलै भएको हुन्छ होइन।
हजुर।
अनि अब यो एउटा श्रवण यन्त्र कति समय टिक्छ भनेर भन्न सक्ने अवस्था रहन्छ?
यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन। जस्तो हामीले यसलाई पानीबाट जोगाउनुपर्छ, अब धुवाँ धुलोहरू पसिरहेकै हुन्छ मेसिनमा होइन, त्यसपछि यति नै समय चल्छ चाहिँ भन्न सकिँदैन। उही मैले अघि पनि भने यो मेसिनरी सामान मोबाइल कम्प्युटर जस्तै।
होइन, मोबाइल कम्प्युटर त अब कहिलेकाहीँ टोइलेटमा के अरे टोइलेटमा पानीमा पनि फाल्छन् मान्छेहरूले होइन, खसाल्छन्।
अब यो यस्तो भयो सूर्यजी, मोबाइल कम्प्युटरभन्दा त यो झन् सानो कुरा भयो नि त होइन। अनि त्यो भइसकेपछि यो ठ्याक्कै भन्न सकिँदैन, यो चाहिँ यति समय नै चल्छ भन्ने। अघिल्लो श्रवण यन्त्र चाहिँ मेरो तपाईँको 4 वर्ष 5 वर्ष चलेको थियो। अब यो पनि अहिले 78 भनेपछि रनिङमै छ 5 वर्ष, तर यसलाई 3 महिना 6 महिनामा चाहिँ मर्मत सम्भार चाहिँ गरिरहनुपर्छ।
त्यो भनेको के ब्याट्री फेर्ने?
ब्याट्री फेर्ने त मैले 15 दिनमै गर्नु पर्यो।
3 महिनामा जस्तो धुलोहरू पर्ने होइन, अनि त्यसपछि चाहिँ यो इयरमोलहरू हुन्छ क्या श्रवण यन्त्रको तलपट्टिको, अनि यसलाई सफा गरिरहनु पर्ने, फोहोरहरू अड्किने भएको भएर।
यो हामी आफैले गर्न सक्छौँ कि कसै पसलमा लैजानुपर्छ?
हामी आफैले अलि सकिँदैन, यो डक्टरकै सहयोग गर्नुमा हामीले गर्छौँ, या चाहिँ हाम्रो नजिकको कोही मान्छेलाई चाहिँ डक्टरले सिकाइदिनु भयो भने उहाँहरूले त्यो क्याटलग नै हेरेर चाहिँ सरसफाइ गर्ने काम गर्नुहुन्छ।
गर्नुहुन्छ। ल ठिकै छ। भनेपछि 100+ चाहिँ मेम्बर हुनुहुन्छ होइन?
हजुर छौँ,
अनि मान्छेहरू थपिने क्रम पनि जारी छ।
थपिने क्रम जारी छ। हाम्रो स्कुल पनि छ अहिले अमरसिंहमा स्रोत कक्षाको रूपमा चाहिँ, जहाँ चाहिँ हामीसँग 11 जना बच्चाहरू चाहिँ जो चाहिँ जन्मजातै पूर्ण रूपमा नसुन्ने र नदेख्ने हुनुहुन्छ, उहाँहरूले पढिरहनु भएको छ। अर्को स्कुल छ हाम्रो काठमाडौँमा छ, अर्को रूपन्देहीमा छ।
यो अध्ययनहरूले चाहिँ के पुष्टि गर्छ, के कारणले श्रवण दृष्टिविहीन हुँदो रहेछ मान्छे भन्ने विषयमा?
यो चाहिँ धेरै कारणहरू छन् सूर्यजी। कतिपय चाहिँ उमेरै नपुगी, जस्तो महिनै नपुगी बच्चा जन्मिने, त्यसको कारणले गर्दा पनि व्यक्तिमा श्रवण दृष्टिविहीनता आउँदो रहेछ। अनि कतिपयले चाहिँ यो रुबेला, दादुरा जस्ता रोगहरूले पनि श्रवण दृष्टिविहीनता निम्त्याउँदो रहेछ। अर्को कुरा चाहिँ बच्चा जन्मेपछि लामो समयसम्म इन्क्युबेटरमा त्यो चाहिँ राख्नाले पनि श्रवण दृष्टिविहीन चाहिँ हुँदो रहेछ। र अर्को चाहिँ वंशानुगत कारण पनि हुँदो रहेछ।
भनेको तपाईँको परिवारमा कोही हुनुहुन्थ्यो?
हजुर, मेरो दाईमा चाहिँ श्रवण दृष्टिविहीनता थियो। अब त्यतिखेर अहिलेको जस्तो समय थिएन पहिचान गर्ने सक्ने होइन, अनि त्यो मेरो चाहिँ दाईमा चाहिँ थियो।
दाइमा थियो है।
हजुर
अहिले अब तपाईँमा पनि भयो।
हजुर,
अब फेरि पछि तपाईँका अरू सन्ततिमा हुन सक्ने सम्भावनालाई चाहिँ के भन्दो रहेछ डाक्टरले?
त्यो चाहिँ डक्टरहरू पनि स्योर हुनुहुन्न त्यो कुरा। जस्तो म आँखा नदेख्ने हुनुमा पनि मेरो वंशजमा कोही थियो कि होइन, यो 7-8 पुस्तामा घुमेर एकचोटि आउने हो भन्ने कुरा चाहिँ हुन्छ होइन, तर मेडिकलले चाहिँ डक्टरहरूले यही नै हो भनेर चाहिँ पुष्टि गर्न सक्नु भएको छैन।
छैन। ल अब यो पटक पनि हामी हेलन केलरको जन्म जयन्ती मनाउँदैछौँ होइन?
हजुर हजुर,
कसरी मनाउँछौँ हामी?
सरकारले, संयुक्त राष्ट्र सङ्घले पोहोर सालदेखि विश्व श्रवण दृष्टिविहीनता दिवस असार 13 यानि कि जुन 27 हेलेन केलरको जन्म जयन्तीको अवसर पारेर मनाउनु भनेर पोहोर सालदेखि भनेको छ। त्यो हुनाले चाहिँ यो नेपालमा मात्रै होइन, अहिले चाहिँ असार 13 गते विश्वभरि नै श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूले चाहिँ यो दिवस मनाउँदैछन्। र योपालि चाहिँ हामीले खुल्ला सडक दौड प्रतियोगिता राखेका छौँ।
त्यो चाहिँ किन नि फेरि हेलन केलरसँग त्यसको के सम्बन्ध जोडिन्छ?
यो चाहिँ हेलेन केलर जस्तो उहाँ जन्मजात श्रवण दृष्टिविहीन हुनुहुन्थ्यो, तर श्रवण दृष्टिविहीन भएर पनि आजभन्दा 200 वर्ष अगाडिको कुरा अमेरिकामा उहाँले चाहिँ PhD गर्नुभएको थियो र उहाँले संसारलाई नै एउटा ज्ञानको ज्योति छोडेर चाहिँ उहाँले बिदा हुनुभएको थियो। त्यो हिसाबमा चाहिँ हेलेन केलरलाई हामी प्रेरणाको स्रोत भन्छौँ कि सबै श्रवण दृष्टिविहीन भएका व्यक्तिले, उहाँ त अमेरिका जस्तो विकसित देशमा जन्मिनुभयो, अब 200 वर्ष अगाडि भनेको त थोरै समय पनि होइन होइन। उहाँले चाहिँ के एउटा कुरालाई पुष्टि गर्नुभयो भने चुनौतीमा पनि अवसर छन् है, चुनौतीमा अवसर छन् र हाम्रो अपाङ्गताले चाहिँ त्यसलाई रोक्दैन, हामी पनि गर्न सक्छौँ भन्ने कुरा पुष्टि गर्नुभएको भएर त्यसलाई चाहिँ हामी अलिकति प्रेरित, त्यो कुराबाट पनि प्रेरित भएर यो दिवस मनाउँछौँ। र अहिले हामी खुल्ला सडक दौड प्रतियोगिता आयोजना गरिरहेका छौँ।
अनि यो पनि हामी खुल्ला सडक दौड प्रतियोगिता पनि श्रवण दृष्टिविहीन भएका व्यक्तिहरू नै राख्छौँ कि अरू साङ्गा मान्छे पनि हुनुहुन्छ?
हजुर, होइन, यो श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूलाई खुल्ला सडक दौडमा 5 किलोमिटरको भनेका छौँ हामीले, त्यो चाहिँ सम्भव हुँदैन। त्यो भएर हामीले श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूको जनचेतना अभिवृद्धि गर्नको लागि हामीले इनिसिएसन लिएर खेलकुद मञ्च, भोपू खेलाडी मञ्च होइन, अनि त्यसपछि चाहिँ रेड क्रस, विभिन्न हस्पिटलहरूसँग सहकार्य गरेर चाहिँ असार 13 गते गर्दैछौँ। साइमन पार्टी प्यालेसदेखि राष्ट्र ब्याङ्क चोक, राष्ट्र ब्याङ्क चोकदेखि ड्याम साइड, ड्याम साइडदेखि मुस्ताङ चोक, त्यहाँबाट पृथ्वी चोक र पुनः साइमन पार्टी प्यालेसमै हामीले चाहिँ आएर चाहिँ अन्त्य गर्ने भनेका छौँ।
पहिला पहिला भन्थ्यो सभामा परिणत गर्ने होइन?
हजुर हजुर
अनि त्यो चाहिँ तपाईँहरूले चाहिँ निर्णय गर्नुभयो।
हजुर,
फर्म खुल्ला छ, अनलाइन फर्म हो।
हो, छ, फर्म खुल्ला छ। हो,
अहिले कति साथीले भर्नु भएको छ?
अहिलेसम्म त्यस्तो मैले ठ्याक्कै जानकारी चाहिँ पाएको छैन। आवेदन चाहिँ राम्रै परेको छ र हाम्रो टार्गेट भनेको 200 भन्दा बढी नै हुन्छ कि भन्ने छ। किनकि हामीले खेलकुद विकास समितिसँग सल्लाह गर्दा पनि पोखरामा चाहिँ दौडिन चाहिँ एकदम इच्छुक हुनुहुन्छ धेरै साथीहरू भन्ने कुरा भएको भएर 200 भन्दा बढी नै साथीहरू हुनुहुन्छ भन्ने चाहिँ हाम्रो अनुमान छ।
अनुमान छ सहभागी चाहिँ 200 क्रस हुन सक्छन् है।
हजुर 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 हजुर
अनि यो चाहिँ अब कार्यक्रम गरिसकेपछि अब तपाईँहरूले पुरस्कार पनि दिनुपर्ने होला होइन?
हजुर हो
मान्छे अब कुनै पनि प्रतियोगितामा भाग लिएपछि त प्रथम र द्वितीय तृतीय हुने त स्वाभाविकै हो, त नियमै हो होइन?
हजुर हजुर हो।
यसमा के छ पुरस्कार राशिको व्यवस्था?
हाम्रो चाहिँ महिला र पुरुष फर्स्ट सेकेन्ड थर्ड छुट्याउने भनेका छौँ। त्यसमा चाहिँ फर्स्ट प्राइज चाहिँ 7,500 रुपियाँ छ, सेकेन्ड प्राइज चाहिँ 5,000 छ भने थर्ड प्राइज चाहिँ 2,500 रुपियाँ छ। त्यसरी चाहिँ हामीले पुरस्कार निर्धारण गरेका छौँ र हामीले प्रत्येक चोकमा जस्तो हामी दौडिने चोकहरूमा सीसीटीभी क्यामेराको पनि व्यवस्था गरिसकेका छौँ र ट्राफिक प्रहरीदेखि लिएर नेपाल प्रहरीसम्मकै सहकार्यमा चाहिँ शनिबार बिहान 7 बजेदेखि 7:30सम्म चाहिँ सडकलाई अलिकति सुरक्षित बनाएर, त्यो बिजी रुट पनि हो, त्यो भएर चाहिँ सुरक्षित बनाएर सहकार्य गरेर काम गर्ने चाहिँ हामीले एउटा छलफल चाहिँ गरेका छौँ।
निर्णय
हजुर पैसा हजुर हो हजुर
भइसक्यो, फर्म पनि खुलिसक्यो होइन? अब आवेदन राम्रै परेछ भनेपछि अब यो कार्यक्रमको सार्थकता हुने चाहिँ अनुमान गर्न सकियो होइन?
हजुर हजुर हो।
हजुर, अब यो कार्यक्रमले दिन खोजेको सन्देश चाहिँ
श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूको जनचेतना, किनकि हामीले भन्ने गरेका छौँ यो श्रवण दृष्टिविहीन भनेको कम प्रतिनिधित्व हुने वर्ग।
जनचेतना।
एउटा व्यक्ति जो आँखा पनि देख्दैन कान पनि सुन्दैन भने उसका आवाजलाई बाहिर ल्याउनको लागि चाहिँ एउटा दोभाषीको प्रयोग गर्नुपर्छ। त्यो हिसाबमा चाहिँ यो कम प्रतिनिधित्व हुने वर्ग भएको भएर यसलाई चाहिँ अब समाज समुदाय होइन को मूलधारमा ल्याउनको लागि पनि यो प्रतियोगिताले चाहिँ अवेरनेसको काम गर्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
सरकारमा पनि तपाईँको प्रतिनिधित्व छैन भनेपछि
सरकारको प्रतिनिधित्व सरकारमा भन्दा यस्तो छ, हामीले सहायक सामग्रीको प्रयोग अलिकति चुनौतीपूर्ण भएको भएर चाहिँ हाम्रो प्रतिनिधित्व कम छ भन्न खोजेको मैले चाहिँ, किनकि हामीले अब हाम्रा आवाज
जस्तो होइन दृष्टिविहीनहरू साथीहरूको चाहिँ प्रतिनिधित्व गर्नुभएको छ रमेश प्रसाईले होइन?
हो हो हो
अब त्यस्तै अब वर्ग विशेष
त्यस्तो सम्भावना त अब अहिले तत्कालको तत्काल त देखिँदैन, किनकि यत्रो वर्षमा अहिले संसदमा दोभाषी पुग्नु भएको छ बहिरा साथीहरूको लागि होइन।
देखिँदैन।
यो परिवर्तनको कुरा चाहिँ आजको भोलि नै हुँदैन। अब त्यसको लागि पनि सायदै हाम्रो राजनीतिक अधिकार, अपाङ्गता भएका व्यक्तिको राजनीतिक अधिकार पनि अहिलेको हाम्रो संविधानले सुनिश्चित गरेको यो परिप्रेक्ष्यमा चाहिँ भोलि अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिक दलहरूले समावेशी रूपमा समावेश गर्नुभयो भने आगामी दिनमा त्यो कुरा होला भन्ने चाहिँ हामीले बुझेका छौँ।
यहाँ त भोट ब्याङ्कको रूपमा मात्रै काम गर्यो भनेर भन्छन्।
हो, त्यो चाहिँ भएकै त्यही हो, किनकि अपाङ्गता भएका व्यक्तिहरू यदि नीति बनाउने ठाउँमा पुगेको भए हाम्रा सवालहरू अलिकति जोडकातोड तरिकाले उठेर चाहिँ हाम्रो पनि जीवन चाहिँ भनौँ न अरू नागरिक सरह नै सम्मानजनक हुन्थ्यो भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेको हो।
अब रोजगारमा संलग्न गराउने भनेर तपाईँले सुरुमै पनि भन्नुभयो नि, यो चाहिँ समस्या छ भनेर।
हजुर हो हो
उनीहरूले के के गर्न सक्छन् त भन्ने विषयमा पनि त सरकारलाई ज्ञान हुनु पर्यो। अनि अब सरकारलाई मात्र होइन, निजी क्षेत्रमा पनि मान्छेलाई काम लगाउनु पर्यो।
हो
अब उसले कान पनि सुन्दैन, आँखा पनि देख्दैन भनेपछि उनीहरूले सञ्चारको समस्या भएपछि कसरी काम गराउँछ होइन?
हो हो।
यसलाई यो क्षेत्रमा के गर्नुभएको छ त?
यस्तो छ, अब हामीले श्रवण दृष्टिविहीन भन्ने बित्तिकै कान पनि नसुन्ने आँखा पनि नदेख्ने भनेर पुरै टोटल मात्रै नै हुँदैनन्। एउटा त टोटल डेफलाइन नै भयो, उनीहरू जन्मजात या जन्म पश्चात आँखा र कान दुवैमा समस्या आउने भए। अर्को चाहिँ म जस्ता व्यक्तिहरू भयो जो चाहिँ पूर्ण रूपमा दृष्टिविहीन छन् र श्रवण यन्त्रको प्रयोग गरेर आवाज चाहिँ सुन्ने गर्छन् भनेको चाहिँ हार्ड अफ हियरिङ भयो। अर्को चाहिँ न्यून दृष्टियुक्त र न्यून श्रवण शक्ति भएका व्यक्तिहरू भए भने अर्को चाहिँ पूर्ण बहिरा र न्यून दृष्टियुक्त व्यक्तिहरू भए।
ए भनेपछि तीन प्रकारका व्यक्तिहरूलाई चार प्रकारमा।
चार प्रकारमा हामी विभाजित भएका छौँ र अहिले पनि केही साथीहरूले चाहिँ सिलाइ बुनाइको काम आफ्नो घरमै बसेर सुरु गरिसक्नु भएको छ। त्यो काम चाहिँ हामी उहाँहरूबाट सुरु गर्दैछौँ। जस्तो एउटा डेफ ब्लाइन्डले अर्को डेफ ब्लाइन्डलाई सिकाउन सक्यो भने त त्यो त धेरै राम्रो कुरा भयो होइन। त्यो भएर चाहिँ हामीले श्रवण दृष्टिविहीन सिकाइ तथा रोजगारी केन्द्रमा चाहिँ पहिलो एउटा सिलाइ बुनाइको कार्यक्रम छ, दोस्रो एउटा कफीहरू बनाउने कफी क्याफे सञ्चालनको काम, त्यो पनि केही साथीहरूले गरिरहनु भएको छ, र अर्को चाहिँ ब्रेडहरू बनाउने, यो चाहिँ पूर्ण रूपमा हातमा चाहिँ निर्भर हुने भएको भएर ब्रेडहरू बनाउने चाहिँ हामीलाई चाहिँ टोटल डेफ ब्लाइन्डको लागि पनि एकदम पहुँचयुक्त हुन्छ भन्ने चाहिँ बुझेका छौँ हामीले होइन। त्यसरी चाहिँ काम सुरु गर्न खोज्दैछौँ। अब बिस्तारै हुन्छ होला सायद, किनकि अहिलेको समस्यामा के भयो भने युवा साथीहरू जो चाहिँ पढेर घरमा यतिकै बस्नु परेको छ, उहाँहरूमा चाहिँ श्रवण दृष्टिविहीनता सँगसँगै एउटा मानसिक रूपमा पनि स्ट्रेसको अवस्था रह्यो क्या।
हजुर।
किनकि दुई चार अक्षर पढिसकेपछि अब अलिकति उमेर बढ्दै गएपछि घरले पनि हामीबाट आशा गरेको हुन्छ होइन। अब बुवा आमाको उमेर ढल्किँदै गएको अवस्थामा चाहिँ अब कामै गर भनेर दबाब त पक्कै दिनुहुन्न उहाँको अवस्था हेरेर, तर उहाँहरूलाई पनि काम गर्दै हुन्थ्यो र श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूलाई पनि मैले पनि काम गर्न पाएँ, दुई चार पैसा कमाउन पाएँ भन्ने एउटा उहाँहरूको पनि धारणा आउने भएको भएर यसलाई चाहिँ हामीले अब एउटा केन्द्रको रूपमा चाहिँ विकसित गरेर अगाडि जाने सोच राखेका छौँ।
ल ठिक छ।
हजुर
146औँ जन्मजयन्ती मनाइँदैछ हेलन केलरको यही जुनको 27 तारिकमा।
हजुर हजुर हो
असारको चाहिँ कहिले 13 कहिले 14 हुन सक्ने भयो, तर चाहिँ अहिले 13 परेको छ है।
हो हो अहिले चाहिँ 13 परेको छ। हो हो
हुन्छ, अब कार्यक्रममा यहाँले आएर यत्तिकै धेरै आफ्नो कार्यक्रम बारेमा, संस्थाको बारेमा यहाँ बताइदिनु भयो। महत्त्वपूर्ण समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार। त दर्शक पनि आज हामीले कुराकानी गरौँ खास गरी शारीरिक रूपमा अपाङ्गता हुनु अथवा अपाङ्गताले दिने अथवा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा कस्तो छ अवस्था। श्रवण दृष्टिविहीन भइसकेपछि जसले कान पनि सुन्दैन आँखा पनि देख्दैन, दुईटैमा समस्या छ भनेपछि उसले सञ्चार कसरी गर्छ र सँगसँगै उसका चुनौतीका विषयहरू यो क्षेत्रमा के के छन् त भन्नको लागि स्पष्ट रूपमा थाहा पाउनुको लागि मैले कुराकानी गरेँ। श्रवण दृष्टिविहीन संघ नेपालका सचिव हरि केसीसँगको कुराकानी आजलाई यति नै। नियमित सल्लाह सुझाव प्रतिक्रियाका लागि यहाँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै आजको यो श्रृङ्खलाबाट क्यामेराम्यान थमन दर्जीप्रति आभार व्यक्त गर्दै म सूर्य परियार पनि आज्ञा चाहन्छु। नमस्कार।